Welcome to you. Organic chemistry को name reaction Reimer Tiemann reaction. यो नेम रिएक्सनको सिरिजमा एउटा इम्पोर्टेन्ट रिएक्सन अर्ग्यानिक केमिस्ट्रीको हो र यो रिएक्सन दुईजना जर्मन केमिस्टको नामबाट आएको हो, कार्ल राइमर, फर्डिनान्ड टिमन। यो दुईजना केमिस्टको नामको आधारमा यसलाई हामीले आज आरटिआर राइमर टिमन रिएक्सन भनेर पढ्छौँ। यस रिएक्सन अन्तर्गत फिनोल, क्लोरोफार्म र साथसाथै सोडियम हाइड्रोक्साइड अथवा पोटासियम हाइड्रोक्साइड एक्वस कन्डिसनमा लिएर हामीले लास्टली हाइड्रोलाइसिस गर्छौँ र जसमा फाइनली हामीले salicylaldehyde as a major product पाउँछौँ र यसरी त्यो मेजर प्रोडक्ट सेलिसल्डिहाइड जुन बनेको हुन्छ र साथसाथै यसमा माइनर प्रोडक्ट पनि, यसको प्यारा प्रोडक्ट पनि बनेको हुन्छ र यो रिएक्सनलाई कम्प्लिटली हामीले रिमर टिमन रिएक्सन भन्छौँ, जसमा हामीले phenol, chloroform plus sodium hydroxide, usually sodium hydroxide or potassium hydroxide, followed by hydrolysis. Lastly हामी यसमा पाउँछौँ salicylaldehyde. Salicylaldehyde major product. र साथसाथै यसमा यसको para isomer as a minor product पनि बनेको हुन्छ र यसरी यो सेलिसल्डिहाइड बन्छ एज अ मेजर प्रोडक्ट। यो होल रिएक्सनलाई हामीले भन्छौँ राइमर टिमन रिएक्सन। अब हामीले यसमा हेर्छौँ कि फेनाल, क्लोरोफार्म, सोडियम हाइड्रोक्साइड कसरी यो कम्बाइन भएर फाइनली यसले सेलिसल्डिहाइड दिन्छ र यसमा हामीले टेम्परेचर यसको 70 डिग्री सेन्टिग्रेड। यहाँ हेर्छौँ कि phenol plus chloroform sodium hydroxide यो सोडियम हाइड्रोक्साइड तीनवटा, 3NaCl plus 2H2। Phenol, chloroform, यो सेलिसल्डिहाइड, आर्थोहाइड्रोक्सीबेन्जल्डिहाइड, आर्थोहाइड्रोक्सी बेन्जल्डिहाइड, यो मेजर प्रोडक्ट। यो मेजर प्रोडक्ट बनेको हुन्छ। मेजर प्रोडक्ट किन बनेको हुन्छ? किनकि यहाँ यसमा हामीले इन्ट्रामालिकुलर हाइड्रोजन बान्डिङ, यो इन्ट्रामालिकुलर हाइड्रोजन बान्डिङ यसमा बनेको हुन्छ।
यही इन्ट्रामालिकुलर हाइड्रोजन बान्डिङ फर्मेसनको कारणले गर्दा यो मेजर प्रोडक्ट बन्छ। यहाँ यो OH, अर्को यहाँ अल्डिहाइड, यसैको बीचमा यो डटेड लाइन, यो हाइड्रोजन बान्ड, इन्ट्रामालिकुलर हाइड्रोजन बान्ड बनेको हुन्छ, एउटै मालिकुल भित्रै बनेको हुन्छ। त्यस कारणले गर्दा यसलाई हामी इन्ट्रामालिकुलर हाइड्रोजन बान्ड भन्छौँ। यही इन्ट्रामालिकुलर हाइड्रोजन बान्डिङको कारणले गर्दा यो ortho hydroxy benzaldehyde as a major product हुन्छ र यसको माइनर प्रोडक्ट प्यारा आइसोमर हुन्छ। अब यो चाहिँ यसको जुन प्रोसेस छ, यो प्रोसेसलाई हामी हेर्छौँ कि यो कसरी फाइनली यो बनाउँछ। फिनल, क्लोरोफर्म, सोडियम हाइड्रोक्साइड। यो सबभन्दा पहिला यहाँ रहेको यो हाइड्रोजन र यो क्लोरिन यसरी रिमुभ हुन्छ। यो हाइड्रोजन, यहाँको यो OH कम्बाइन भएर माइनस H2O, यो H र यो OH मिलेर H2 minus H2O, H र Cl minus HCl। Sodium यो अक्सिजनसँग आउँछ र बन्न जान्छ यो र यहाँ आएर बस्छ कार्बन, क्लोरिन, क्लोरिन र अर्को एउटा हाइड्रोजन। यसमा फेरि सोडियम हाइड्रोक्साइडको अर्को दुईटा मालिक्युल यसमा युटिलाइज हुन्छ र यो दुईटा, यो क्लोरिनको ठाउँमा दुईटा OH आएर बस्दिन्छ, जसलाई हामीले यसरी ड्रा गर्छौँ। यहाँ OH, यहाँ पनि OH, दुईटा क्लोरिन, दुईटा सोडियम माइनस 2 NaCl। यो अनस्टेबल भएको कारणले गर्दा यहाँबाट यसरी यो वाटर मालिक्युल रिमुभ हुन्छ, माइनस H2। यहाँ हामीले यसले बनाउन सक्छौँ ONA। अब यहाँ बाँकी रह्यो HCO, HCHO। आर्थो पोजिसनमा यसरी फर्मिल ग्रुप, अल्डिहाइड ग्रुप आएर जोडिराखेको छ र अब यसलाई हामीले हाइड्रोलाइसिस गर्छौँ, एसिडिक हाइड्रोलाइसिस।
डाइल्युट हाइड्रोक्लोरिक एसिड राखेर हामीले यसलाई हाइड्रोलाइसिस गर्छौँ र यो फाइनली अब OH र अर्को के यहाँ आर्थो पोजिसनमा CHO, यही हुन गयो आर्थोहाइड्रोक्सी बेन्जल्डिहाइड, commonly salicylaldehyde. Salicylaldehyde as a major product. यसमा यसको माइनर प्रोडक्ट प्यारा आइसोमर पनि भन्छ, जसमा प्यारा हाइड्रोक्सी बेन्जल्डिहाइड हुन जान्छ। मेजर प्रोडक्ट हाम्रो सेलिसल्डिहाइड यसमा बनेको हुन्छ, जसलाई हामीले आर्थोहाइड्रोक्सी बेन्जल्डिहाइड भन्छौँ। त यसरी हामीले यहाँ हेर्छौँ कि फेनाल, यो फेनाल, यो क्लोरोफार्म, ट्राइक्लोरोमिथेन, सोडियम हाइड्रोक्साइड, सोडियम हाइड्रोक्साइडको उपस्थितिमा यसरी यो CHCl2 OH फेनालको आर्थो पोजिसनमा आएर चाहिँ जोडिराखेको छ, यहाँ छ CHCl2। त्यसपछि सोडियम हाइड्रोक्साइडको अर्को दुईटा मालिक्युल यहाँ युटिलाइज हुँदाखेरि यो क्लोरिनको ठाउँमा OH OH दुईटा आएर बसिराखेको छ। अनि त्यसपछि यो अनस्टेबल भएको कारणले गर्दा यो OH र एउटा H यहाँबाट निस्कँदाखेरि वाटर मालिक्युल रिमुभ हुन्छ र वाटर मालिक्युल रिमुभ हुँदाखेरि यहाँ आर्थो पोजिसनमा आयो हाम्रो फर्मिल ग्रुप, अल्डिहाइड ग्रुप। र यो कम्पाउन्डलाई जब हामी हाइड्रोलाइसिस गर्छौँ त हाइड्रोलाइसिस गर्दाखेरि यो NA को ठाउँमा आइदिन्छ के हाइड्रोजन र बन्न जान्छ हाम्रो आर्थोहाइड्रोक्सी बेन्जल्डिहाइड। यसलाई हामीले फाइनली यो मेजर प्रोडक्ट कसरी बन्छ भन्ने कुरा हामीले यो प्रोसेसबाट बुझ्न सक्छौँ। र यसलाई मैले अब तपाईलाई यहाँ स्टेप वाइज मेकानिजम बताउँछु। फर्स्टमा हामीले यसमा पाउँछौँ फर्मेसन अफ इलेक्ट्रोफाइल, सेकेन्डमा इलेक्ट्रोफिलिक अट्याक र तेस्रो स्टेपमा हामी पाउँछौँ attack of hydroxide followed by hydrolysis र फाइनली यसमा बन्न जान्छ हाम्रो orthohydroxy benzaldehyde as a major product. Step wise mechanism. First, formation of electrophile. Electrophile, यो इलेक्ट्रोफाइल यसमा हुन्छ डाइक्लोरो कार्बिन, डाइक्लोरोकार्बिन, जसमा क्लोरोफार्म सोडियम हाइड्रोक्साइडको OH, सोडियम हाइड्रोक्साइड र क्लोरोफार्म यो मिलेर बनाउँछ यसमा कार्बिन। र यसरी यो OH हाइड्रोक्साइड सोडियम हाइड्रोक्साइडबाट आउँछ र यो OH ले क्लोरोफार्मको हाइड्रोजनलाई तानेर यो बनाइदिन्छ H2O। तो यहाँ बन्न जान्छ CCl3 negative charge. यो यतातिर तान्दाखेरि यहाँ पार्सली पोजिटिभ चार्ज, यहाँ नेगेटिभ चार्ज र यो H र यो OH मिलेर बन्छ के? Water minus H2। अब यो जुन तीनवटा क्लोरिन कार्बनसित जोडेको छ, यो तीनवटा क्लोरिन मध्ये यसलाई हामीले यसरी लेख्न सक्छौँ, क्लोरिन, क्लोरिन, क्लोरिन। तीनवटा क्लोरिन मध्ये एउटा क्लोरिन यहाँबाट बाहिर निस्कन्छ। निस्कँदाखेरि यो बनाइदिन्छ CCl Cl, दुईटा इलेक्ट्रोन कार्बनसँग यहाँ रहिरहन्छ र यहाँ बन्न जान्छ के? Chloride ion. यसैलाई हामीले भन्छौँ यहाँ के? Dichlorocarbene, neutral electrophile, strong electrophile. यो सेक्स्टेट अफ इलेक्ट्रोनको कन्डिसनमा छ। यही कार्बिन, डाइक्लोरोकार्बिन इलेक्ट्रोफाइलको काम गर्छ र यही इलेक्ट्रोफाइल सेकेन्ड स्टेपमा हामी पाउँछौँ कि यो इलेक्ट्रोफाइल फेनाल जुन छ त्यो फेनालको फेनाअक्साइड आयन, फेनालबाट बनेको फेनाअक्साइड, फेनालबाट बनेको फेनाअक्साइडमा यो गएर अट्याक गर्छ। यसलाई हामीले लेखौँ इलेक्ट्रोफिलिक अट्याक। इलेक्ट्रोफिलिक अट्याकमा कार्बनसँग रहेको दुईटा क्लोरिन, यो इलेक्ट्रोफिलिक अट्याक भनौँ अथवा फेनाअक्साइड अट्याक, किनकि यहाँ जुन यो डबल बान्ड छ, यो डबल बान्ड सिफ्ट हुन्छ यहाँबाट यो कार्बनतिर, अनि त्यसपछि यो इलेक्ट्रोन सिफ्ट हुन्छ यो कार्बनतिर। यो जुन डबल बान्ड छ यो डबल बान्ड अट्याक हुन्छ यो कार्बिनको कार्बनमा। तो यहाँ हामी यसलाई यसरी बनाउँछौँ, यो सिफ्टिङ हुन्छ यतातिर। यो डबल बान्ड अक्सिजन, त्यसपछि यो कार्बन, क्लोरिन, क्लोरिन, यहाँ हाइड्रोजन रहेको छ, यो कार्बनसँग एउटा इलेक्ट्रोन र यहाँ हाम्रो डबल बान्ड अल्टरनेट, यहाँ डबल बान्ड, यसरी बनेको यो चार्ज पार्टिकलमा फेरि यो सिफ्ट हुन्छ यसको इलेक्ट्रोन अक्सिजनतिर र यो हाइड्रोजनको इलेक्ट्रोन यतातिर सिफ्ट हुन्छ र यो अब यस पछाडि अक्सिजन माथि नेगेटिभ चार्ज, यहाँ बन्न गयो डबल बान्ड र यो कार्बनमा यो क्लोरिन, यो क्लोरिन र यहाँ हाइड्रोजन, यो यसरी यहाँ बन्न जान्छ। यसपछि हामी तेस्रो स्टेपमा Attack of hydroxide ion, sodium हाइड्रोक्साइडको hydroxide ion यो फर्दर यसमा आएर अट्याक गर्छ र लास्टली एसिडिक हाइड्रोलाइसिस हुन्छ, एसिडिक हाइड्रोलाइसिस हुन्छ र फाइनली यो मेजर प्रोडक्ट आर्थोहाइड्रोक्सी बेन्जल्डिहाइड बनाउँछ, जसमा हाइड्रोक्साइड, यो हाइड्रोक्साइड आएर यहाँ कार्बनमा अट्याक गर्छ, क्लोरिन लिभिङ ग्रुप यहाँबाट रिमुभ हुन्छ। अब यसलाई हामीले यहाँ यो नेगेटिभ चार्ज, यहाँ कार्बन, कार्बनमा यो हाइड्रोजन, त्यसपछि यहाँ क्लोरिन र अर्को यहाँ OH आएर जोडेको छ। अब यसरी यो OH यसमा आएर जोड्दाखेरि फेरि यहाँबाट क्लोरिन रिमुभ हुन्छ। क्लोरिन जब रिमुभ हुन्छ त यो अक्सिजन र हाइड्रोजन बीचको जुन बान्ड छ त्यो पोलराइज हुन्छ अक्सिजनतिर, अक्सिजनतिर पोलराइज हुन्छ र यो बन्न जान्छ। अब यहाँ मैले लेखेँ नेगेटिभ चार्ज, यहाँ छ कार्बन, कार्बनमा हाइड्रोजन, अनि त्यसपछि यो कार्बन र अक्सिजन डबल बान्डले जोडिन्छ यो अक्सिजन, त्यसपछि यहाँ अल्टरनेट डबल बान्ड। यसपछि हामीले यसलाई गर्छौँ acidic hydrolysis. Acidic hydrolysis dilute hydrochloric एसिडको उपस्थितिमा यसलाई हामीले हाइड्रोलाइसिस गर्छौँ र हाइड्रोलाइसिस गर्दाखेरि यो जुन अक्सिजन नेगेटिभली चार्ज छ यसैले हाइड्रोजनलाई तान्छ, यो प्रोटोनलाई तान्छ र बनाइदिन्छ यो के OH CHO के आर्थोहाइड्रोक्सी बेन्जल्डिहाइड अथवा हामी भन्छौँ salicylaldehyde as a major product. Major product र साथसाथै यसमा माइनर प्रोडक्ट यसको प्यारा आइसोमर पनि बन्छ, तर मेनली हाम्रो चाहिँ major product ortho hydroxy benzaldehyde ortho product बन्छ। र यसरी यो फाइनली हामीले क्लोरोफार्म, फेनाल र बेस सोडियम हाइड्रोक्साइड अथवा चाहिँ पोटासियम हाइड्रोक्साइड, यो दुईटा खास गरी हामीले बेसलाई प्रयोग गर्छौँ। र यसरी फाइनली हामीले lastly ortho hydroxy benzaldehyde as a major product बनाउँछौँ, जसमा यहाँ हामी यसको मेकानिजम हेर्दाखेरि फर्स्टमा फर्मेसन अफ इलेक्ट्रोफाइल, त्यो इलेक्ट्रोफाइलमा हाम्रो बनेको छ के डाइक्लोरोकार्बिन, क्लोरोफार्म अनि सोडियम हाइड्रोक्साइडबाट आएको हाइड्रोक्साइड, अनि यसमा यो OH र यो H मिलेर वाटर, अनि त्यसपछि यहाँ कार्बन, कार्बनसँग तीनवटा क्लोरिन यहाँ आइराखेको छ र यसबाट फेरि क्लोरिन रिमुभ हुन्छ, बनाउँछ के एउटा strong electrophile, neutral electrophile dichlorocarbene. यही डाइक्लोरोकार्बिन हामीले यहाँ पाउँछौँ के फेनाअक्साइड, फेनाअक्साइड आयनको यो जुन आर्थो पोजिसन छ, आर्थो पोजिसनमा आएर यो कार्बिन यहाँ जुड्छ र हामीले यहाँ यसको स्ट्रक्चर यसरी हेरिराखेका छौँ। यो कार्बनसँग यो कार्बनसँग यहाँ हाइड्रोजन छ, जुन हाइड्रोजन तानेर हामी यहाँ लेखेका छौँ। फेरि यो बान्ड रिभर्स हुन्छ। रिभर्स भएपछि यो जुन हाइड्रोजन छ, यो हाइड्रोजन माथि के हुन्छ? पोजिटिभ चार्ज डेभलप हुन्छ। यो जब यतातिर सिफ्ट हुन्छ, त्यसमाथि पोजिटिभ चार्ज डेभलप हुन्छ। यो पोजिटिभ चार्ज डेभलप हुने बित्तिकै तुरन्त यो चाहिँ हाइड्रोजन आएर यो कार्बनमा अट्याक गर्छ र यहाँ हामीले लेखेका छौँ हाइड्रोजन। अनि त्यसपछि यो जुन दुईवटा क्लोरिन छन्, यो दुईवटा क्लोरिन वान बाई वान यहाँबाट रिमुभ हुन्छ, जसमा हामीले हेरिराखेका छौँ कि सोडियम हाइड्रोक्साइडको हाइड्रोक्साइड आयन तेस्रो स्टेपमा आएर यहाँ यो अट्याक गर्छ। क्लोरिन यहाँ रिमुभ हुँदाखेरि OH आएर यहाँ कार्बनसँग जोडिएको छ, जुन हामीले यहाँ देखाइराखेका छौँ। फेरि क्लोरिन यहाँबाट रिमुभ हुन्छ। क्लोरिन रिमुभ हुँदाखेरि यो अक्सिजन र हाइड्रोजनको बिचको बान्ड पोलराइज भएर यो अक्सिजनतिर सिफ्ट हुन्छ र यो क्लोरिन र हाइड्रोजन यहाँबाट के हुन्छन्? रिमुभ हुन्छ। अनि यहाँ यसबाट हामी हेरिराखेका छौँ, यहाँ लास्टली के बन्यो? यो फेनाअक्साइड, सब्स्टिट्युटेड फेनाअक्साइड यो मालिक्युल र यसलाई हामीले जब एसिडिक हाइड्रोलाइसिस गर्छौँ त यो लास्टली पाउँछौँ के? Orthohydroxy benzaldehyde. This is all about Reimer-Tiemann reaction. Thank you so much. यदि तपाईँलाई कुनै किसिमको यसमा डाउट, कन्फ्युजन छ भने डेफिनेटली कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्।